नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरू माझमा सदाको दिनहरूमा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। एक दिन एब्सेन्ट भएर चाहिँ उपस्थित भयौँ आज चाहिँ है। गुरुङ मगर कपाल च्यानलमा चाहिँ यहाँहरूलाई मादल सिकाउन लागि भरपुर कोसिस गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेछ मैले मादल सिकाएको भिडियोहरू चाहिँ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ मैले अत्यन्तै मिठो गीत सिङ्गापुर मलाय भन्ने गीत छ, हाम्रो निशा गुरुङ अनि अर्जुन सापकोटाको आवाजमा रहेको गीत हो। अत्यन्तै मिठो गीत, नयाँ भाका घुमाइदिन्छु सिङ्गापुर मलाय भन्ने गीत चाहिँ हामी आजको यो झ्याउरे टाइपको गीतमा चाहिँ हामी सिकाउन गइरहेका छौँ। यसको लिरिक्स चाहिँ सूर्यकुमार परियारको छ, म्युजिक चाहिँ समीर रमदमको रहेको छ। यहाँहरूलाई कस्तो लाग्छ यो गीत? अत्यन्तै मिठो लाग्यो यो गीत चाहिँ मलाई चाहिँ, त्यस कारणले पनि यो गीतमा हामी मादल सिकाउन गइरहेका छौँ। आजको भागमा आउनुहोस्, घुमाइदिन्छु सिङ्गापुर मलाय यो मिठो गीत यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छौँ, कसरी मादल बजाउने सिकाउन चाहन्छौँ। अनि त्यसै गरेर नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ नयाँ पुरानो सबै साथीहरूले चाहिँ हेर्नुहोला। अनि नयाँ साथीहरूको लागि चाहिँ यो बिच बिचमा चाहिँ कहीँ न कहीँ बेसिक बिटहरू लागिरहेको हुन्छ हरेक गीतहरूमा, त्यस कारणले पुरा भिडियो हेर्ने बानी गर्नुहोला। कहीँ न कहीँ मैले नयाँ साथीहरूको लागि भनेर मैले यो सिकाइरहेको हुन्छु, त्यो बिटहरू पनि यहाँहरूले सिक्दै जानुहोला। अवश्य पनि यस्तै कुराहरू सिक्दै सिक्दै जाँदा जाँदा हजुरहरूले पनि हामीले जस्तै बजाउन सक्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। मादल सिकिसकेपछि अलिकता स्तरीय तरिकाले बजाउन सक्ने बनाउने चाहिँ मेरो एउटा लक्ष्य रहेको छ होइन। सामान्यतया त जसले पनि बजाउँछ, अलिकता राम्रै बजाउनुको लागि चाहिँ केही कुरा चाहिँ सिक्नै पर्छ भन्ने धारणाका साथ चाहिँ यहाँहरूलाई मैले गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ आजको भागमा एकदम स्पेसल गीतमा चाहिँ मादल सिकाउन गइरहेका छौँ। आउनुहोस् यो भिडियोलाई अन्तिम समय हेर्नु होला है त। हे छैन भने सानोलाई आपत्ति, एकै मुस्कान देऊ मलाई सापट्टि। छैन भने सानोलाई आपत्ति, एकै मुस्कान देऊ मलाई सापट्टि। यो मायालाई मै लान पाए, घुमाइदिन्थे सिङ्गापुर मलाई। यो मायालाई मै लान पाए, घुमाइदिन्थे सिङ्गापुर मलाई। ए घुमाइदिन्छु सिङ्गापुर मलाई। ल यो गीतलाई चाहिँ मैले यसरी बजाएँ। योलाई चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ होइन, कसरी बजाउने भन्ने विषय यहाँ छलफल गरौँ। यो चाहिँ सुरुमा हे यो मायालाई मै लान पाए घुमाई, सरी यो त थेको हो है। अगाडिको गीतमा चाहिँ छैन भने सानोलाई आपत्ति, एकै मुस्कान देऊ मलाई सापट गरेर उठाएको छु मैले होइन। योमा चाहिँ अलिकता नयाँ टाइपले उठाएको छु, यस्तो घिन घिना ताङ यस्तो टाइपको, घिन घिना ताङ यस्तो टाइपको हो। यो ताङ चाहिँ सुरुको ताङ चाहिँ अलिकता लुकेको छ है, यस्तो यस्तो टाइपले उठाउने, घिन घिना ताङ यस्तो, घिन घिना ताङ, ना पनि ताङ पनि एउटै हो, घिन घिना ताङ, यो चाहिँ उठाउने है त। अनि यो घिन घिना ताङ गरेर उठाउने, यसलाई टाइमिङमा बजाउँदा यस्तो आयो होइन, यो टाइपको आयो। अनि त्यसपछि यो ठ्याक्कै उठाउने बित्तिकै गीत आउँछ होइन। छैन भने सानोलाई आपत्ति यसरी आउँछ। यो चाहिँ घिन ताङ खत धाङ होइन, घिन गरे होला यो टेबललाई चाहिँ छोप्ने, घिन घिन ताङ भयो, घिन ताङ भयो होइन, खत धाङ गरे होला दुइटै, यो यस्तो गर्नु पर्यो, यो यस्तो गर्नु पर्यो है त। धाङ घिन ताङ खत अनि धाङ, घिन खत अनि धाङ यसरी बजाउने है त। छैन भने सानोलाई आपत्ति, एकै मुस्कान देऊ मलाई सफर। अब ताङ घिना घिन ताङ गरेर काट्ने, ताङ घिना घिन ताङ गरेर काट्नु होला। अनि त्यसपछि सिधै बजाउनु होला। अब चाहिँ भर्खर भर्खर सिधै गरेको साथीहरूको लागि यो ताल है त, झ्याउरे ताल। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी बजाउने। घिन यो भइहाल्यो, यो खतलाई पनि सँगै लाउने, घिन ताङ खत घिन ताङ है त, घिन ताङ खत घिन ताङ यस्तो। यसरी घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत, टाइमिङ यस्तो आउनु पर्यो। छैन के अरे यो मायालाई मै लान पाए घुमाइदिन्थे सिङ्गापुर मलाई, यस्तै जानु पर्यो। ताङ हिना घिन ताङ पछि यो मायालाई मै लान पाए घुमाइदिन्थे सिङ्गापुर मलाई। अब ताङ घिना घिन ताङ गरेर काट्ने हैन, यो काट्नुस्। अनि त्यसपछि घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना यो लगाउनु होला। घिन यो टेबल यसरी छोप्ने, यसलाई घिन बजाउने, घिन ताङ ताङ घिना है त, घिन ताङ ताङ घिना यो बजाउने। यसको टाइमिङ चाहिँ घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना यसरी आउनु पर्यो यसको टाइमिङ चाहिँ है त। घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना यसरी आउनु पर्यो। यो मायालाई मै लान पाए घुमाइदिन्थे सिङ्गापुर मलाई। अब चाहिँ घिना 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 गरेर काट्ने, घिना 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 यसरी काट्ने होला, घिना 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 यो काटेपछि अनि घिन्दाङ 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 गर्नु होला। घिन गरे बेला अघि जस्तै टेबललाई यसरी छोप्ने, बेसलाई घिन्न बजाउने, यो ठुलोपट्टि भागलाई घिन्न, यो सानोपट्टि भागलाई यसरी छोप्ने। घिन धाङ धाङ गर्दै बेला बेसलाई यस्तो, टेबललाई यस्तो हैन, खुल्लै गर्नु पर्यो। यो दुईटालाई सँगै बजाउने टाइमिङमा, एउटै टाइममा धाङ यसरी बजाउने। सुरुमा घिन भयो, धाङ, फेरि घिन धाङ, दुईचोटि घिन धाङ घिन धाङ, घिन यो भयो, धाङ गरेर बेला दुईटै बजाउने, धाङ फेरि घिन गर्ने यसरी, अनि धाङ गर्ने। अब यो लास्टको धाङमा जस्तै सुरुको घिन धाङ भयो, फेरि अर्कोचोटि घिन धाङ गर्छ, त्यो दोस्रोचोटिको धाङमा चाहिँ धाङ गरिसकेपछि यो टुप्पाले हल्का छोइदिनु होला, यसरी यसरी छोड्ने है त। घिन धाङ घिन धाङ यस्तो टाइपको यसरी छोइरहेको नि मैले यहाँ, यसरी छोड्ने है त। घुमाइदिन्छु सिङ्गापुर मलाई यसरी बजाउने। लास्टमा ताना घिना घिना घिन्ना ताङ घिन ताङ गरेर काट्ने, ताना घिना घिना घिन्ना ताङ घिन ताङ गरेर यसलाई सघाउने है त। यसको टाइमिङ चाहिँ यस्तो, घुमाइदिन्छु सिङ्गापुर मलाई यसरी सघाउने। कस्तो लाग्यो आजको भिडियो यहाँहरूको लागि हैन? यो बिल्कुलै नयाँ गीत रहेको छ, 5-6 दिन भएको छ यो गीत आएको।
यो गीतमा पनि बजाउने प्रयास गर्नुहोला यहाँहरूले। अत्यन्तै मिठो गीत छ, गाउँघरतिर अत्यन्तै चल्ने गीत छ। मेला महोत्सव, दोहोरी साँझ जताततै पनि गाउन पनि एकदम सहज छ यो गीत। यहाँहरूले हेरेर सिक्नुहोला, कस्तो लागिरहेछ। जान्नु भएको छैन भने अझै दोहोऱ्याइ दोहोऱ्याइ भिडियोलाई हेर्नुहोला, अवश्य पनि जान्नुहुन्छ। अझै त्यसरी पनि जान्नु भएन भने कमेन्ट लेखेर पठाउनुहोला, होइन? यहाँहरूलाई कुनै समस्या छ भने कमेन्ट मार्फत पनि आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट यहाँहरू माझबाट छुट्टिने हेर्न चाहन्छौँ। हजुरको दिन शुभ होस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।